गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देश विदेशमा बसोबास गरिरहनुभएका समस्त भक्तवृन्दलाई धेरै धेरै शुभकामना, नौरथाको धेरै धेरै शुभकामना। हजुरहरूको बीचमा म पण्डित श्री बद्रीशरण उपाध्याय हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। हजुरहरूलाई म नौरथाको बारेमा जानकारी दिन चाहन्छु। यो जुन नौरथा छ, आश्विन महिनाको शुक्ल पक्षदेखि दशमी तिथिसम्म, जसलाई हामीहरू नौरथा नवदुर्गाको उत्सवको रूपमा नौरथा हामीहरू भन्दछौँ, त्यो विषयलाई लिएर म हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। आउनुहोस्, हामीहरू नौरथातिर लागौँ। यो जुन नौरथा छ, यसमा नवदुर्गाको पूजन हुन्छ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। नवदुर्गा प्रकीर्तिता। अब यो जुन नौरथा छ, यो नौरथा कसले लिने अथवा कसले नलिने, के लिन सकिन्छ के लिन सकिँदैन? धेरैमा त यस्तो खालको पनि हावा आएको छ होला, यसपालिको नवरथा ठिक छैन। धेरैमा यो जुन एउटा हावा छ यो आइरहन्छ, यसपालिको नौरथा ठिक छैन। अब माघमा एउटा हावा आउँछ, यसपालिको स्वस्थानीको व्रत ठिक छैन। तपाईहरू एउटा कुरा विचार गर्नुहोस्, मातापिताको गोदीमा गएर बस्दाखेरि के ती छोरालाई ती छोरीलाई के फाइदा हुँदैन? तपाईको घरमा भएको जुन वृक्षको फेदामा गएर हजुर बस्नुभयो भने के वृक्षले शीतलता दिँदैन? त्यस्तै के तपाईले नौरथा व्रत लिनुभयो भने के हजुरलाई आनन्द आउँदैन? के हजुरलाई सुख आउँदैन? के हजुरमा शान्ति आउँदैन? के हजुरका रोगहरू पर सर्दैनन्? के हजुरको घरमा हर प्रकारका कष्ट भइरहेका छन्, के ती कष्टहरू पर सर्दैनन्? सर्छन्। हजुरले विधि विधानले आफ्नो घरमा नौरथा लिनुहोस्। आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल नवमीको बेलुकासम्म अथवा दशमीको बेलुकासम्म नौरथाको व्रत लिन सक्नुहुन्छ। यो जुन नौरथाको व्रत छ मार्कण्डेय पुराणको अनुसारले छ। मार्कण्डेय पुराणमा यसको धेरै व्याख्या छ। सावर्णी नाम गरेका राजालाई पनि धेरै कष्ट भएको थियो, धेरै दुःख भएको थियो। ती राजाले आफ्नो घरलाई त्याग गरेका थिए। सुरथो नाम गरेको एउटा क्षत्रिय राजाले आक्रमण गरेको थियो र सावर्णी नाम गरेका राजाले आफ्नो घरलाई त्यागेर वनमा गएका थिए। र त्यो वनमा यानि कि जङ्गलमा मार्कण्डेय ऋषिसँग समागम भयो, भेटघाट भयो। मार्कण्डेय ऋषिले सम्पूर्ण वृत्तान्त जब सुने दुःखको, कष्टको, सङ्कटको, तब मार्कण्डेय महामुनिले नौरथाको व्रत ल्याऊ राजन, तिम्रो समस्त कष्ट, समस्त दुःख अनि छिनिएको राज्य पनि तिमीले पाउनेछौ। जब मार्कण्डे ऋषिले जब भन्नुभयो तब सावर्णी नाम गरेका राजाले त्यही वनमा बसेर मार्कण्डे ऋषिलाई पुरोहित बनाएर, पण्डित बनाएर, आफू जजमान भएर दियो कलश स्थापित गरेर भगवती जगज्जननीको आराधना गरेका थिए। त्यसको फलस्वरूप अन्तिममा सावर्णी नाम गरेका राजाको जुन राज्य छिनेको थियो, सुरथ नाम गरेको एउटा मन्त्रीले जब सावर्णी राजाको राज्य सिंहासन छिनेको थियो, भगवतीको कृपाले पुनः प्राप्त भयो। धेरै विस्तारले म भन्दिनँ, अब कसले गर्नुहुन्छ कसले गर्नुहुन्न यो विषयमा म आउँछु। नौरथाको व्रत त 7 वर्षदेखि लागेका पुरुष हुन् या नारी हुन्, 7 वर्षबाट लिएर 75 वर्षसम्म अथवा 108 वर्षसम्म यो व्रत लिन सकिन्छ। नौरथाको व्रतको धेरै नियमहरू छन्। घटस्थापनाको दिन हजुर चाँडै गरेर उठ्नु पर्यो। नदी या सरोवरमा गएर कलशमा जल ल्याउनु पर्यो। घरलाई लिपलाप गरेर गोबरले घरलाई पवित्र राख्नु पर्दछ। धेरै नियमहरू छन् र हामीहरू त्यो धेरै नियमपट्टि नजाउँ। केवल म यही भन्छु, आफ्नो घरलाई पवित्र राख्नुहोस् 9 दिनसम्म। घरमा विकारयुक्त सामान नल्याउनुहोस्। साना केटाकेटी अगर घरमा छन् भने ती केटाकेटीलाई संस्कार दिनुहोस्। हजुरले नौरथा लिनुभयो भने ती साना हजुरका छोराछोरीले देख्नेछन् र त्यो संस्कार ती छोराछोरीमा प्रवेश गर्नेछ र ती छोराछोरीको जीवन पनि संस्कारले भरिएको हुन्छ। र नौरथाको व्रत कसैले पनि लिन सकिन्छ। वार्षिक छ, जुठो बोक्नु भएको छ, सुतक छ भने चाहिँ यो व्रत बस्न सक्नुहुन्न। तैपनि मानसिक रूपले अथवा ठाडो व्रत हजुरले लिन सक्नुहुनेछ। आउनुहोस्, हामीहरू नौरथातिर लागौँ। अक्टोबरको 7 तारिकको दिन घटस्थापना छ। त्यो दिन शैलपुत्रीको पूजा गर्नु पर्दछ। आश्विन शुक्ल पक्षको दिन दुर्गा पक्ष पनि भन्दछन्। आश्विन 21 गते बिहिबारको दिन प्रतिपदा तिथि ठिक 15 बजेर 29 मिनटसम्म छ। त्यो दिन चरयोगले युक्त भएको छ। चन्द्रमा कन्या राशिमा छन्, सूर्य चन्द्रमा तुला राशिमा छन् र सूर्य कन्या राशिमा युक्त भएर बसेका छन्। गुरु मकर राशिमा सङ्क्रमण गरिरहेका छन्। त्यो दिन हामीले चाहिँ आफ्नो घरमा जमराहरू सबै सामग्रीहरू ठिक्क पारेर त्यही दिन ठिक प्रतिपदाको दिन घटस्थापना हामीले गर्नुपर्दछ। हजुर जान्नुहुन्न, हजुर बुझ्नुहुन्न भने हजुर सम्पर्क गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला, अथवा हजुरको गाउँमा हजुरको सहरमा पण्डितजीहरू हुनुहुन्छ होला, ती पण्डितजीहरूसँग सल्लाह गर्नुहोस्। र नौरथामा हजुर यदि व्रत बस्नुहुन्छ भने हजुरले कुबिन्डो, बैगुन, लसुन, प्याज, टमाटर आदि आदि धेरै कुराहरू खानुहुन्न र व्रत बस्नुहुन्छ भने सङ्कल्प लिएर बस्नुपर्छ। अखण्ड ज्योत जलाएर बस्नुपर्छ। अखण्ड भनेको चाहिँ पूर्ण रूपले फल प्राप्त हुनको लागि अखण्ड ज्योतको हामीहरू इस्तेमाल गर्दछौँ, अखण्ड ज्योतिको, अखण्ड दियोको। त्यो दिन शैलपुत्रीको पूजा हुन्छ। शैलपुत्रीको पूजा गरिसकेपछि हजुर फलाहार लिन सक्नुहुन्छ। सायंकालमा दीपदान गरेर सुन्दर ढङ्गले आरती गरेर प्रसादलाई वितरण गरेर हजुर आफ्नो घरमा गएर फलहार पुनः लिन सक्नुहुन्छ। सुन्दर ढङ्गले हजुर नौरथाको व्रत लिन सक्नुहुनेछ। त्यो दिन चाहिँ घटस्थापना हो। यदि हजुर आफ्नो घरमा घटस्थापना गर्न सक्नुहुन्न भने छेउमा काहीँ पनि देवी मण्डप छ, देवी राख्ने स्थान छ भने उहाँ गएर पण्डितजीसँग परामर्श लिनुहोस् र हजुरले पनि आफ्नो नाममा एउटा घट, एउटा अखण्ड दियो जलाइदिनुहोस्। आफ्नो परिवारको लागि, आफ्नो जीवनको लागि, आफ्नो छोराछोरीको लागि जीवन उज्ज्वलमय होस्, शान्तिमय होस्, हर प्रकारका बाधा विघ्न दूर हुन् भनेर हजुरले सुन्दर प्रकारले यो कलश राख्न सक्नुहुनेछ। भगवतीको इच्छा हो, यम यम चिन्तयते कामम तम तम प्राप्त निश्चितम परमेश्वर्यमतुलम प्राप्स्यते भूतले पुमान। हर प्रकारका मनोकामना आदि परिपूर्ण हुन्छन्, हर प्रकारका रोगहरू दूर हुनेछन्। नौरथाको व्रतको विशेष महत्त्व छ। आश्विन 22 गते शुक्रबारको दिन द्वितीय तिथि युक्त भएको दिन हो। 13 बजेर 29 मिनटसम्म द्वितीय तिथि छ। त्यो दिन ब्रह्मचारिणी माताको पूजा हुन्छ। ब्रह्मचारिणी भनेको चाहिँ ज्ञान दिने, भक्ति दिने, शक्ति दिने। त्यो दिन चाहिँ विशेष रूपले रातो अक्षता, रातो फुल, रक्त चन्दनले ब्रह्मचारिणी माताको पूजन गर्नुपर्दछ। आउनुहोस्, आश्विन 23 गते शुक्रबारको दिन तृतीय तिथिले युक्त भएको 11 बजेबाट 16 बजेसम्म शुभ योगले युक्त भएको तृतीय तिथि परिरहेको दिन हो। त्यो दिन चन्द्रघण्टाको पूजा हुन्छ। चन्द्रघण्टाको पूजा चाहिँ श्वेत अक्षता, श्वेत फुल, श्वेत वस्त्र, समस्त श्वेत श्वेत हुनुपर्दछ। आश्विन 24 गते आइतबारबाट, आश्विन 24 गते आइतबारको दिन अक्टोबरको 10 तारिक चतुर्थी तिथि 8 बजेर 55 मिनटसम्म छ। त्यो दिन चाहिँ हामीले कुष्माण्ड माताको अर्चन गर्नु पर्दछ। कुष्माण्ड भनेको वरदान दिने, हजुरको मनमा भएका सम्पूर्ण मनोकामना आदि सुनिदिने, मनोकामनालाई परिपूर्ण गर्ने कुष्माण्ड माता। अब हामीहरू आश्विन 25 गते पञ्चमी र षष्ठी एकै दिनमा छ। पञ्चमी तिथि बिहानै सम्पन्न भएर षष्ठी तिथि प्रारम्भ हुन्छ र यो षष्ठी तिथि चाहिँ लगभग तपाईँको 6:30 बजीसम्म छ र त्यही दिन बिल्व निमन्त्रण, बिल्व वृक्षको पूजा पनि गर्नुपर्दछ र त्यो दिन कात्यायनी माताको अथवा त्यो दिन हामीले कात्यायनी माताको पूजा गर्नु पर्नेछ षष्ठीको दिन। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च। कात्यायनी माताको पूजा गर्नुपर्छ। सप्तमं अब आश्विन महिनाको 26 गते शुक्ल पक्षको दिन मंगलबारको दिन सप्तमी तिथि ठिक 1 बजेर 50 मिनटमा सम्पन्न हुनेछ र त्यो दिन 12 अक्टोबर परेको हुन्छ र त्यो दिन कालरात्रि माताको पूजा हुन्छ। सन्धि पूजा पनि हुन्छ र मध्यकालमा पनि पूजा हुन्छ र रात्रिकालमा पनि पूजा हुन्छ मध्यकालमा। अब हामीहरू आउँछौँ आश्विन 27 गते बुधबारको दिन अष्टमी तिथि 23 बजेर 44 मिनटसम्म छ अक्टोबर 13 तारिकको दिन। त्यो दिन महागौरीको पूजा हुन्छ। यी महागौरीको पूजा चाहिँ दाम्पत्य जीवनलाई सुखको लागि, सुखमयको लागि, दाम्पत्य जीवनलाई सुखमय बनाउनको लागि त्यो दिन यदि कसैको श्रीमती र श्रीमानको बिचमा झाइ झगडा भइरहन्छ भने त्यो दिन महागौरीलाई रातो अक्षता, रातो फुल, रातो वस्त्र लिएर महागौरीसँग प्रार्थना गर्नु पर्दछ, मेरो हर प्रकारका मनोकामना परिपूर्ण होस् र दाम्पत्य जीवन सुखमय आनन्दमय होस् भनेर मा गौरीलाई स्तुति गर्नुपर्दछ। अब हामीहरू आउँछौँ आश्विन 28 गते शुक्रबारको दिन नवमी तिथि ठिक 21 बजेदेखिबाट 21 बजेदेखि 45 मिनटसम्म, 21 बजीदेखि 45 मिनटसम्म, 21:45सम्म अक्टोबर महिनाको 14 तारिकको दिन नवमी परिरहेको छ। त्यो दिन हामीले कुमारी पूजा र साथैमा सिद्धिदात्री माताको पूजा पनि गर्नुपर्दछ। आश्विन 29 गते दशमी तिथिले युक्त भएको दिन 20 बजेर 24 मिनटसम्म दशमी तिथि छ। त्यो दिन धूम्र योग छ, देवी विसर्जन साथैमा विजय दशमीको टीका लगाउने शुभ दिन पनि हो। त्यो दिन हजुरले कुनै पनि शुभ कर्म गर्नुहुन्छ भने हजुरलाई लाभै लाभ प्राप्त हुन्छ। त्यसैलाई विजय दशमी भनिन्छ। त्यही दिन भगवान श्री राम पनि अयोध्या आउनुभएको भन्ने धेरै लामो कथा पनि छ र हामीहरू ती कथापट्टि हामीहरू नजाउँ र हजुरको बिचमा म सरल ढङ्गले हजुरले बुझ्ने तरिकाले मैले हजुरहरूको बिचमा तिथिको निरूपण गरेँ र विजय दशमीको लागि विशेष मुहुर्त टिकाको लागि बिहान 7:30देखि 9 बजेसम्म चाहिँ लाभ बेला हो। त्यो बेलामा टिको लगाउन सकिन्छ, हतार हतार परेको छ भने शुभ बेला हो। र बिहान 9 बजीदेखिबाट 10:30 बजेसम्म चाहिँ अमृत बेला हो। यो बेलामा पनि शुभ टिको लगाउन सकिन्छ। 11:47देखि 1:30 बजेसम्म शुभ बेला हो र 11:30देखि 12:30 बजेसम्म अभिजित मुहुर्त हो र यही अभिजित मुहुर्तमा चाहिँ टिको लगाउन अत्यन्त अनिवार्य र अत्यन्त सिद्धिदायक हुन्छ र ठिक 11:30 र 12:30 को बीचमा टिको लगाउनु पर्दछ। चन्द्रमा त्यो दिन दक्षिण दिशामा छन् र हामीले त्यो दिन पूर्व मुख गरेर बस्नुपर्छ र लगाइदिने व्यक्तिको मुख चाहिँ पश्चिम हुनु पर्यो र टिको लगाउने व्यक्तिको मुख चाहिँ पश्चिम दिशामा हुनु पर्यो। यानि कि जसले टीका लगाइदिनुहुन्छ उहाँको मुख चाहिँ पश्चिम दिशामा हुनु पर्यो। जो व्यक्तिले टीका लगाउनुहुन्छ ती व्यक्तिको मुख चाहिँ पूर्वतिर हुनु पर्यो। यो शुभ बेला पनि मैले हजुरलाई भनिदिएँ। दशैंमा टीका लगाउने मन्त्रहरू, श्लोकहरू: आयु द्रोणसुते श्रियञ्च दशरथे शत्रुक्षया राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलञ्च हलधरे सत्यञ्च कुन्ती सुते सज्ञानी विदुरे प्रभावती भवतां कीर्तिश्च नारायणे। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो प्रकारले सुन्दर ढङ्गले मन्त्र उच्चारण गर्दै, शङ्ख ध्वनि गर्दै, घण्टा ध्वनि गर्दै, देवी माताको जयकार लगाउँदै सुन्दर ढङ्गले टीका लगाउनु पर्छ। माता पिताको हातबाट टीका लगाउनुपर्छ, काका बडाबाको हातदेखि टिको लगाउनुपर्छ, आफूभन्दा अग्रगण्य व्यक्तिको हातदेखि आफूले आशिष वचन टिकाको लिनुपर्छ। र जुठो सुतक लागेको छ भने हजुरले ठाडो व्रत लिनुहोला। देवीको दर्शन गर्नको लागि हजुर जान सक्नु त हुनेछ, तर मण्डपभित्र पस्न सक्नुहुन्न र मानसिक रूपले दर्शन गर्नुहोला र मानसिक रूपले नै भगवतीको सेवा गर्नुहोला। सबैभन्दा उत्तम व्रत, ठुलो व्रत भनेको मानसिक हो। र जुठो सुतकमा हुनुभएका दिदी बहिनी र समस्त बन्धु बान्धवलाई, समस्त मानवलाई धेरै धेरै शुभकामनाको साथैमा यसैको साथमा जय श्री राधे, जय श्री कृष्ण। हजुरले यो भिडियो आवश्यक सुनिदिनुहोला र यो भिडियोलाई सेयर गरिदिनुहोला। सबैले यी कुराहरू जानुन्, यी शुभ मुहुर्तहरू जानुन्, सिकुन्, आफूलाई थाहा भयो भने सजिलो हुन्छ। यसैको साथमा जय श्री राधे।